ब्याड न्युज चाहिँ के छ भने फेरि च्यानल फ्रिज भएछ साथीहरू। प्रोफेसनल युट्युबर पनि होइन, होइन। ओके साथीहरू, किप वाचिङ। अब म चाहिँ यसलाई व्यवस्था गर्छु।
हिराको डल्ला।
म बित्दै जान्छु, मलाई युट्युबले फापेन साथीहरू। के पाक्दैछ यहाँ? यहाँ जाँड पाक्दैछ। तर गेस्ट सक्सेसफुल हुनसक्छ होइन। सुन चाँदीको भात प्लस छोको।
हट, नदेखा न हौ।
के हुन्छ हौ देखाउँदा त? Welcome back to another vlog. सबैजना मेरो युट्युब फ्यामिली सम्पूर्णमा सबैलाई नमस्ते। र आजको न्युज चाहिँ के छ भने, ब्याड न्युज चाहिँ के छ भने, अस्ति च्यानल ब्लक भएको थियो, फेरि च्यानल फ्रिज भएछ साथीहरू। अब कतिपय साथीभाइहरूकोमा हाम्रो युट्युब फ्यामिली मेम्बर्सको मोबाइल च्यानल उयोतिर चाहिँ युट्युबमा चाहिँ हाम्रो नोटिफिकेसनहरू हाम्रो भिडियोको नजानु सक्छ है। यस्तो हुँदा चाहिँ अनि सायद कति साथीभाइकोमा आएको छैन होला नोटिफिकेसन, किनभने हाम्रो अहिले च्यानल फ्रिज भइरहेछ। खै के भएर फ्रिज भयो त थाहा भएन होइन, अटोमेटिक फ्रिज भइरहेछ। तपाईँको पहिला पहिलाको भिडियोतिर अब एक घन्टामा 400-500 भ्युज आउँथ्यो भने अहिले 12-13 घन्टामा 400-500, 600-700 भ्युज आइरहेछ। र पनि केही छैन साथीहरू, समस्याहरू आइरहेको छ हरेक कुरामा होइन। हरेक तपाईँहरूले चाल्नुभएको हरेक कदममा समस्या आउँछ, तर आत्तिनु भएन होइन, आत्तिनु भएन, तर्सिनु भएन, कन्टिन्युटी दिइराख्नु पऱ्यो, निरन्तरता दिइराख्नुहोस् होइन। म पनि त्यस्तै, मैले पनि त्यही गरिरहेको छु। फ्रिज भइरहेछ, अब यसलाई कसरी खोल्ने, भिडियो अपलोड गरेर सायद मलाई जहाँसम्म लाग्छ साथीभाइहरूले, तपाईँहरूले नै, तपाईँहरूको रिक्वेस्ट थियो होइन, प्रायः म्यासेजहरू कमेन्ट्सहरू देख्थेँ, डेली भ्लग हाल्नुहोस् न, डेली भ्लग लाउनुहोस् भन्नुहुन्थ्यो टिकटकमा पनि। त्यही भएर मैले हिजो अस्ति 4-5वटा भिडियो चाहिँ डेली अपलोड गरेको थिएँ, किनभने पहिलाको मेरो सेड्युल चाहिँ कस्तो थियो भने भिडियो पोस्ट गर्दाखेरिको एक दिन बिराएर एक दिन पोस्ट गर्थेँ। त्यो हुँदाखेरि अनि कति साथीभाइहरूको रिक्वेस्टमै मैले डेली भ्लग पोस्ट गर्नु थाल्दाखेरि चाहिँ 4-5वटा चाहिँ डेली भ्लग पोस्ट गरिदिएको थिएँ। सायद त्यसको पनि अलिकति इफेक्ट पऱ्यो कि जस्तो लागिरहेछ। त्यही भएर अहिले चाहिँ टोटल्ली हाम्रो च्यानल चाहिँ फ्रिज भइरहेछ होइन। र पनि केही छैन, भिडियो पोस्ट गरिराखौँ। मैले सुनेको छु भिडियो पोस्ट गरिराख्यो भने अनफ्रिज हुन्छ अरे भनेको सुनेको छु होइन। त्यही भएर युट्युबतिर हेर्दा पनि त्यस्तै कुरा आयो, त्यस्तै सुनेँ, त्यस्तै देखेँ। त्यही भएर अहिले मैले अनफ्रिज गर्नुको लागि अब डेली भिडियोहरू म पोस्ट गरिरहेको छु। हेरौँ, let's see के कति हुन्छ होइन। ल त साथीहरू, सबैजनालाई शुभ बिहानी पनि, अनि तपाईँहरूको आजको दिन शुभ रहोस्, स्वस्थ रहोस् है। किप वाचिङ साथीहरू। हेरौँ आज अब के के गरिन्छ कता कता होइन। अब हाम्रो भ्लग भनेको चाहिँ हाम्रो यही हो, घरमै बनाइन्छ प्रायः यसो घरतिरै यताउता गन्थन गरेकै बनाइन्छ। त्यस्तै भए पनि तपाईँहरूले मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ, खुसी लाग्छ। अब मेरो काम चाहिँ भनेको मैले अहिले दुई तिनवटा सेटिङ पनि मैले हेरेँ मेरो भिडियोको, त्यस्तो भिडियो मतलब युट्युबमा त्यस्तो उयो त मैले त भेटिनँ, किनभने म अब त्यस्तो प्रोफेसनल युट्युबर पनि होइन होइन, प्रोफेसनल भ्लगर पनि होइन। यस्तो सानोतिनो भ्लगहरू बनाउँछु, बनाइन्छ, त्यति मजाले थाहा छैन सेटिङहरू पनि होइन। ओके साथीहरू, किप वाचिङ। अब म चाहिँ यसलाई व्यवस्था गर्छु। ए, यता मेरो आमा आउँदा हुनुहुँदो रहेछ त।
ए?
के बोकेर आउनुभयो त?
मैले?
अँ।
हिराको डल्ला।
अच्छा, अनि हिराको डल्ला त्यस्तो रातो हुन्छ?
अँ, त्यसो त हुन्छ त।
उयो खोल्नु न, मोटर खोल्नु त लु। यो धोइहालौँ त। अनि यो बसाउने कि चारो बसाउने पहिला? हँ? होइन, चारो बसाउने कि उयो जाँड पकाउने पहिला?
लु जाँडै पकाऊँ न त, चारोको लागि त अहिले टाइम छ त। ल अब चाहिँ हामीले कोदो फल्नुपर्ने हुन्छ है साथीहरू, कोदो। के अरे?
म के त पारेको लाग्यो, चारो काट्दै गर न, म धुन्छु लु।
ए हो, तपाईँ धुने? म हेल्प गर्छु नि त नि। के हेल्प गर्नुपर्छ? हँ?
म यो धुन्छु बिस्तारै।
त्यसो म चारो काट्नु? हँ? ल साथीहरू, यो डिपार्ट चाहिँ मेरो हो है। प्रायः जसो अब यहाँ हाम्रो छोरी ज्वाइँले ल्याइदिनुहुन्छ यो चारो चाहिँ, त्यो भएर हामीले यसो काटे जस्तो गर्नु पऱ्यो। म त लहरा तिमी नै जिन्दगी मेरो तिमी। यो त भरे काँचो खाने खुवाउने होइन, तान्दाखेरि चाहिँ भरे दुलो पर्नु सक्छ साथी। यसरी तान्नु हुँदैन है बाल्टी डेक्चीहरू केही पनि, यसरी घिसार्नु हुँदैन, दुलो पर्छ क्या तल दुलो। त्यही भएर साथीहरू विचार चोके है। तपाईँहरूलाई पनि कस्तो रुनु मन लाग्छ होला है, कहिले हाम्रो च्यानल फ्रिज हुन्छ, कहिले ब्लग हुन्छ, कहिले के हुन्छ। अलिकति रोइदिनुहोस् न तपाईँहरू प्लिज, म दुःखमा छु नि त अहिले, किनभने मेरो च्यानल फ्रिज भएको छ।
के हुन्छ हौ तेरो च्यानलको मान्छे थाप्दैन रहेछ।
खै आमा, अब यो युट्युब उयोबाट सन्यास लिनुपर्छ होला हौ, साँच्चीकै मलाई फाप्दैन नै यस्तो। म अब विदेश जान्छु, म विदेश जान्छु, मलाई युट्युबले फापेन साथीहरू। तपाईँहरूले दिनुभएको माया पचाएन यो युट्युबले, साँच्चै पचाएन। छ्या,
कहिलेको के हुन्छ, कहिलेको के, अरूको कस्तो कस्तो लाउँदा पनि के
कहिले ब्लगै हानिदिन्छ, अरूको दुनियाँ आएको हुन्छ, चलिरहेको हुन्छ,
बुढीले त देखाइराखेको हुन्छ।
मलाई नै हेर्नु सक्दैन। के भएको युट्युब चाहिँ, युट्युबले के खाइदिएको थियो? न मैले उसको तरुनी खोसाइदिएको छु, न मैले उसको केही नै खाइदिएको छु। तर यति चाहिँ साथीहरू मान्नु कि जति चाहिँ प्रब्लम गरे पनि तर तपाईँको आउने पेमेन्टमा भनेको चाहिँ युट्युबले कहिले मार्दैन कि फेरि। इभन तपाईँको च्यानललाई ब्लक भयो भने तपाईँले पाउनु पर्ने पेमेन्ट चाहिँ, तपाईँहरूले पाउनु पर्ने पेमेन्ट चाहिँ युट्युबले दिएरै छोड्छ क्या। यदि तपाईँहरूले टार्गेट क्रस गर्नुभएको छ भने, यदि टार्गेट क्रस गर्नुभएको छ भने जसरी भए पनि पाइन्छ। त्यति चाहिँ ढुक्क हुनुहोस्। राम्रो पक्ष पनि छ युट्युबको होइन, अब नराम्रो पक्ष पनि छ। नराम्रो पक्ष चाहिँ अब के छ भन्दाखेरि अब त्यस्तो नराम्रो पक्ष भन्दा त्यस्तो डिटेलली त थाहा छैन मलाई होइन, र पनि कस्तो भने अब सानोतिनो कुनै अब एउटा रिजन पनि हुँदैन क्या, रिजन पनि दिँदैन क्या। अब इमेलमा अब जस्तै नोटिफिकेसन दिँदा पनि त हुन्छ, यस्तो यस्तो रिजनले तेरो यस्तो भयो, ब्लक भयो, फ्रिज भयो भन्ने हुन्छ, त्यही पनि केही दिँदैन है। अनि एकैचोटि फ्रिज भएको कसरी थाहा हुन्छ भने अब भिडियोहरू भ्युजहरू घट्दै गएपछि सब्सक्राइबरहरू अटोमेटिक घट्दै बढ्दै जानुपर्नेमा अटोमेटिक घट्दै जान्छ क्या। अब जस्तै तपाईँको हिजो अस्ति मेरो यो महिनाभरि 800 900 समथिङ पुग्नु लागेको थियो सब्सक्राइबर युट्युब फ्यामिलीमा। अब अहिले 900देखि तपाईँको घट्दै घट्दै 600मा पुगिसकेको छ क्या। के हुन्छ क्या फ्रिज भएपछि चाहिँ त्यसरी थाहा हुन्छ है। को कति तपाईँहरूको सायद तपाईँहरूको पनि सायद कतिको फ्रिज भएको होला हामी बिगिनरमा होइन, नयाँ नयाँ च्यानलमा, न्यू च्यानलहरू नआत्तिनु होइन, नआत्तिनुहोस्, भिडियो चाहिँ पोस्ट गरिरहनुहोस्। अनि एउटा अब अर्को हुन्छ अरे भिडियोलाई प्रमोट गर्नुपर्ने। अब प्रमोट चाहिँ कसरी गर्छ त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ अब एकचोटि भेनालाई म भन्नुपर्ने छ होइन धरानबाट। अब कति माया गरेर अब भिडियो पोस्ट गर्नुहोस्, डेली भिडियो पोस्ट गर्नुहोस् न भन्ने रिक्वेस्ट आएर डेली भिडियो पोस्ट गरेको सायद त्यहीँबाट होला। मलाई जहाँसम्म लाग्छ त्यही रिजन त्यही हुनुपर्छ क्या, नत्र भन्दा अरू रिजन त के छ र। अनि जो जति पनि नयाँ साथीहरू हुनुहुन्छ होइन, युट्युब च्यानल ओपन गर्नुभएको छ, अनि मैले कमेन्ट्सहरू पनि देख्छु, please support me, thanks for यति यति सब्सक्राइबर भन्नुहुन्छ। मैले अस्ति पनि भनेँ होइन, चिन्ता नलिनुहोस्, बिस्तारो कन्टिन्युटी दिइराख्नुहोस्, अघि बढिराख्नुहोस्, जसले जे भने पनि खल्लिदिनुहोस्, राम्रो कुरालाई सुन्नुहोस्, नराम्रो कुरालाई खल्लिदिनुहोस् होइन। एक न एक दिन सक्सेस होइन्छ, नआत्तिनु होला। म पनि तपाईँहरू जस्तै हो, स्टार्टिङ छ अहिले, let's see भविष्यमा के कतिसम्म भन्छ अब त्यो त थाहा छैन होइन, हेर्दै जाउँ, तर कन्टिन्युटी चाहिँ दिउँ। मलाई समस्याहरू धेरै आइरहेको छ होइन, अब कहिले ब्यान्ड, कहिले ब्लक हुने, कहिले यसरी फ्रिज हुने, र पनि पछि चाहिँ हटिँदैन क्या, पछि चाहिँ हट्नु भएन। औँठी बैना मारे मैले पहिलो नम्बरमा। के हो ए गर्दैछ
त्यो रुख नि हावाले
हो र? रुख पनि ए गर्छ?
त्यो बुवालीको काखमा घसिदिँदैछ।
म त के ए गर्छ भन्छु नि, कहाँ मुसा कि छुचुन्द्रा पो चेप्ट्यो होला भन्दैछ। ल साथीहरू, किप वाचिङ है। अहिले समस्याहरू त्यस्तो त्यस्तो आइरहेछ, अब भन्नै परि नै गयो होइन, किनभने अब युट्युब फ्यामिलीमा सबै आबद्ध भएपछि के कसो हुँदैछ त्यो बताउनै पऱ्यो है। म चाहिँ अब यति काट्छु अहिले यति काटेर अनि म तपाईँलाई फेरि बाँकी अंशहरू चाहिँ तपाईँलाई देखाउँछु। मेरो आमा चाहिँ यहाँ यसरी कोदो फल्दै हुनुहुन्छ यहाँनिर। यो चाहिँ यसबाट चाहिँ हाम्रो अब के भन्छ, रुवाउने, हँसाउने, के पो पीडा बताउने त्यो उयो बन्छ नि आमा। यसलाई चाहिँ पुरा क्लिन तरिकाको धुनुपर्छ साथीहरू, नत्र भने फोहोरहरू हुन्छ होइन, फोहोरहरू हुन्छ, फोहोरहरू खुवाउनु राम्रो होइन। खोइ क्यामेरा के भयो, फोहोरहरू खुवाउनु राम्रो होइन। ओके साथीहरू, किप वाचिङ। मेरो मोबाइल चाहिँ अहिले चार्जमा लाउनु पर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ मैले ठक्क काटेर चारोहरू काटेर ठ्याक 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 रेडी गरिदिइसकेको छु होइन। अब यो पकाउनु मात्रै बाँकी छ। अहिले हाम्रो चाहिँ यता के पाक्दैछ, यहाँ जाँड पाक्दैछ, आगो मजाले बलेको छैन, जाँड पाक्दैछ होइन। पाकिसकेपछि हामी चारो सारो पकाउँछौँ। यही हाम्रो दुईजना कपाल चाहिँ होइन, दुईवटा चिक्स चाहिँ कपाल भनौँ न, के पो हिरो हिरोइनी। यहाँ हाम्रो चमेली चाहिँ यहाँनिर बिन्दासमा बसिरहेको छ होइन, ऊ यहाँ कोट्याएर, अनि बिहान बिहानै गाली पनि खान्छ होइन, कोटाएपछि होइन, पिटाइ खान्छ खाँदैन। यो किन थरथर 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 मात्रै गर्दैछ? यसलाई फेरि कला अर्कै छ क्या साथीहरू। अर्को कुरा साथीहरू, बिहान बिहान तपाईँहरूले चिसो नखानु होला होइन। तपाईँहरूलाई बिहान बिहानै चिसो खाँदाखेरि बडो ग्यास्ट्रिक सेस्ट्रिक हुनसक्छ होइन, जे पनि हुनसक्छ। बिहानै भन्दा पनि अब अहिले कति 7-8 बज्यो होला, 7-8 बजेतिर चाहिँ यसरी फेन्टाहरू नखानु होला तपाईँहरूलाई। ल फेन्टाको बोतलमा कोको कोलाको बिर्को चाहिँ कहाँबाट आयो? यसरी चिसोहरू खानु हुँदैन है साथीहरू बिहान बिहानै, गलत हो।
हो।
ऊ हाम्रो आमाले
अब ए म त मकैको भात खाने हो, तिमीहरू कतिखेर खान्छौ अब?
ल्या कहाँबाट ल्याउनु भयो? ल सुन र चाँदी एकै ठाउँ छ त नि यहाँ त। ल साथीहरू, यो चाहिँ भनेको, यो भनेको सुन, यहाँदेखि यता भनेको चाँदी, सुन चाँदी, यता पनि सुनै हो, सुनै हो होइन। तपाईँको यहाँ छर्लङ्गै छुटिन्छ क्या। चाँदीमा अलिकति कस्तो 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 चमक आइरहेको छ, सुनमा बबाल चमक आइरहेको छ क्या, किनकि अलिक महँगो छ नि त। कस्तो नि हो साथी। त्यही र साथीहरू, तपाईँहरूले बिहान बिहान यसरी चिसोहरू नखानु होला। यो चाहिँ आमाको भात हो। ल साथीहरू, यहाँ चाहिँ मकैको सुन चाँदीको भात प्लस छोको सिस्नो, सिस्नो, सिस्नो।
छोकु, सिस्नो, मकैको भात, अचार, अमिलो।
अब मेरो आमाले चाहिँ यसलाई चाहिँ ए
ल कागती काट्ने हो, यता एकजना राख्ने हो, यता चाहिँ यता राख्ने हो। नदेखा न हौ, चोखे लाग्छ नि त अनि।
के हुन्छ हौ देखाउँदा त? कसको चोखे?
अहिले त मकैको भात त राम्रो पो छ त। उहिले पो मकैको भात न देमाले खै केमा पो पकाएको अरे, भाँडा हाँडीमा पकाएको अरे। अच्छा ल खाने कि नखाने त?
को राइट।
त आठ त्यतिखेर खाऊ।
तर साथीहरू, मेरो आमालाई नपस्ने नरुच्ने चाहिँ केही छैन है संसारमा।
त्यही त भात मिठो भनेको जे पनि चाहिन्छ।
अनि हात पनि यति मिठो छ कि मेरो आमाको,
यसरी खाने हो नि त सिस्नो।
जिब्रो चाहिँ निकाल्नु पर्दैन त।
बानी जिब्रो निकाल्ने। ए हिजो मुलाको अचार
ऊ कागती निचर अब।
भन्दा चम्ची लिएर आइज न, लु चम्ची लिएर आइज न।
हातले अनि हातले हातले छिटो खुवाइदिनु आउँदैन है साथीहरू मेरो आमालाई चाहिँ।
अँ म त दिँदिनँ भन्दा। मैले नानीहरूलाई पनि मैले कहिले भात पकाएर खुवाइनँ, म रिस पो उठ्छ।
आम्मामा, कम्ती मिठो गरी खाँदैन ऊ चाहिँ।
उताले बटुका लिएर खा।
चम्ची दिनु चम्ची।
यो चाहिँ कसो हो?
त्यो चाहिँ के हो? अनि त्यो पनि भातै होइन र? कस्तो छ?
माटोको भाँडामा पकाएको अरे हन्डीमा।
ए खोइ हेरौँ
अलिअलि गनाउँदो रहेछ नि, ठोसे ठोसे गरेर
के हो? ए अँ, भाँडा गरम रहेछ। ए टेस्टी। तर मलाई मन परेन। गनायो नि।
अलिअलि गनाए जस्तो लाग्यो मलाई। अब नयाँ छ नि त, पुरानो भएपछि गनाउँदैन होला।
त कसहरू झनै बाँकी छ नि त त्यसको मिठामा। ल साथीहरू, मेरो आमाले भात खानुहुन्छ। मेरो आमालाई चाहिँ वास्तवमा खुवाइदिनु आउँदैन क्या, केटाकेटीहरूलाई हातले खुवाइदिनु कहिले पनि आउँदैन। काहीँ ल आमाले सुनको भात खाँदै हुनुहुन्छ भने मैले चाहिँ सुनको पानी खाँदैछु। बाउ आमाको मन, ए छोराछोरीको मन बाउ आमामाथि, बाउ आमाको मन ढुङ्गामुढामाथि भनेको यही हो। ए आफू मात्रै कुपु कुपु खाइरहेछ। खोइ मालाई
तिमीहरू खाँदैनौ त के हो? लु आज कत्रो भात खायो?
मकैको खाँदा के हुँदैन नि?
जेसुकै होस्,
सुगरलाई केही हुँदैन नि मकै खाँदा, होइन र?
होस् कि नहोस् कि।
ओके साथीहरू, आजको गन्थन यस्तै छ होइन, यस्तै हो। आजको गन्थन भनेको यस्तै यस्तै हुन्छ, आजको मात्र होइन, सधैँको प्रायः जसो हाम्रो भ्लगमा चाहिँ हाम्रो घर वरिपरि घर परिवारकै मात्रै हुन्छ होइन, गन्थनहरू भइरहेको हुन्छ। र सबैजनालाई धेरै धेरै धन्यवाद, हेरिदिनुहुन्छ, माया दिनुहुन्छ। अहिले हाम्रो च्यानल फ्रिज भइरहेछ, फ्रिज भए पनि केही छैन, जबसम्म युट्युब सकिँदैन तबसम्म हामी पोस्ट गरिरहने हो, हामी कन्टिन्युटी दिइराख्ने हो, निरन्तर दिइराख्ने हो होइन साथीहरू। अलिकति थपौँ ल। ल त साथीहरू, धेरै धेरै धन्यवाद, thank you so much सबैजनालाई है, मुरी मुरी धन्यवाद। हजुरहरूको साथ सपोर्ट मायाले गर्दा हामी 6-7 हजार सब्सक्राइबर पनि पुगिसकेको छौँ। 7,000 त पुगेको छैन, 6,500 7,000 पुग्नु लागेको थियो। अहिले हालसाल फ्रिज भइरहेको छ, सायद हुन्छ होला। Okay, thank you, thank you, thank you, bye, have a good time.